दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र जर्मन राजदूत बीच भेट। आदेश होइन कानुनको पालना गर्न गृहमन्त्री लामिछानेको निर्देशन। एमालेबाट थपिने मन्त्रीको सूची अध्यक्ष ओलीको खल्तीमा। बिना विभागीय मन्त्री भन्छन् जिम्मेवारी नपाए पनि हामी व्यस्त नै छौँ। एकीकृत समाजवादीमा प्रवेश गर्ने घनश्याम भूषालको तयारी। बागमती प्रदेश सभामुखका लागि 3 जनाको उम्मेदवारी। निराकार पाण्डेको शव नेपाल ल्याउन ढिलाइ, डकुमेन्ट प्रमाणीकरण हुँदै। चितवन राष्ट्रिय निकुञ्जमा एक सिंहे गैंडा र पाटे बाघ मृत भेटिए। चालु आर्थिक वर्षमै 8 गैंडा मरे। जनक शिक्षाको कागज लोड गरिएको 13वटा ट्रक प्रहरीको नियन्त्रणमा। र फुटबल विश्वकपपछि पहिलो पटक मैदानमा उत्रिए लियोनेल मेस्सी। अब सुन्नुहोस् पुरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि जर्मन राजदूत थोमस प्रिन्सले भेट गरेका छन्। प्रिन्सले बिहिबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार पुगी प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका हुन्। भेटमा प्रधानमन्त्रीले जर्मन सरकारको सहयोगमा सञ्चालित आयोजनाहरूले देशको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको बताए। प्रधानमन्त्रीले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो सरकारको प्राथमिकता रहेको बताउँदै विगत झैँ अन्तर्राष्ट्रिय समुदायको पूर्ण सहयोग रहने विश्वास व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको र अन्तर्राष्ट्रिय समुदायसँग समान कूटनीतिक सम्बन्ध रहेको बताउँदै यसलाई आफूले प्रो नेपाल पुलिसको नाम दिएको बताए। प्रधानमन्त्री प्रचण्डले नयाँ सरकार शान्ति प्रक्रियाको पूर्णता, दिगो आर्थिक विकास र सामाजिक सुरक्षा लागू गर्न प्रभावकारी रूपमा लागि पर्ने बताए। भेटमा राजदूत प्रिन्सले संसदबाट झण्डै 100% मतका साथ विश्वासको मत प्राप्त गरेको भन्दै प्रधानमन्त्रीलाई बधाई दिँदै नेपालको पूर्वाधार विकास र समृद्धिका क्षेत्रमा जर्मन सरकारको सहयोग पूर्ण रहने बताए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश होइन कानुनको पालना गर्न निर्देशन दिएका छन्। आज भरतपुर विमानस्थलको पार्किङ स्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएको जानकारी दिए। सबै प्रमुख जिल्ला अधिकारीहरूलाई कसैको पनि प्रभावमा नपरी काम गर्नका लागि निर्देशन दिएको छु। उनले भने कानुनको पालना गर्न र गल्ती काम नगर्न सचेत गराएको छु। उनले जे सही हो त्यही काम मात्र गर्न र आदेश होइन कानुन पालना गर्नुहोस् भनी सुरक्षा संयन्त्रलाई निर्देशन दिएको जानकारी दिए। उनले कुनै पनि राजनीतिक दलको दबावमा नपरी काम गर्न समेत निर्देशन दिएको स्पष्ट पारे। अपराध अनुसन्धानमा राजनीतिक दलले बाधा पुर्याउने वा मेरो मान्छे छोडिदेऊ जस्ता कुरा नसुन्नुहोस्, त्यसरी दबाब दिएको प्रमाण ल्याएमा त्यस्ता मानिसलाई कानुनी दायरामा ल्याउने निर्देशन दिएको छु उनले भने। उनले आफू सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा झन बढी निर्मम भएर काम गर्न निर्देशन दिएको उनको भनाइ छ। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी संगठनभित्र देखिएका समस्या समाधान गर्दै विधिको शासन कायम गर्नका निमित्त काम आफूले गरिरहेको बताएका छन्। यसका लागि योजना बनाइरहेको उनले जानकारी दिए। प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन तीव्र तयारी गरेका छन्। मन्त्री परिषदलाई पूर्णता दिएर सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा सत्ता साझेदार दलहरू एकमत देखिन्छन्। पुष 11 गते शपथ ग्रहण गरेका प्रधानमन्त्री प्रचण्डले त्यसै दिन 8 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। अब 17 जना मन्त्री नियुक्त गर्न बाँकी छ। सुरुमा सानो आकारको मन्त्रीमण्डल गठन गरेका सत्ता साझेदार दलहरूबीच प्रधानमन्त्रीको विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने सहमति भएको थियो। सोही सहमति अनुसार पुष 26 गते प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट 99% बढी सांसदबाट विश्वासको मत पाइसकेका छन्। संविधानत 25 सदस्यीय मन्त्रीमण्डल बनाउन नमिल्ने भए पनि सत्ता साझेदार दलहरूको संख्याका साथै मन्त्रीका आकांक्षी पनि धेरै भएकाले दलहरूलाई आकांक्षीहरूको व्यवस्थापन गर्न कठिन पर्ने देखिएको छ। अहिलेसम्म सरकारमा जाने निश्चित भएका दलहरूमा एमाले, माओवादी, रासोपा, राप्रपा, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी छन्। तर कुन पार्टीले कतिवटा मन्त्रालय पाउने भन्ने दलहरूबीच सहमति हुन बाँकी छ। बिहिबार दिउँसो बस्ने सत्ता साझेदार दलको बैठकमा मन्त्रालय बाँडफाँडमा सहमति जुटाएर शुक्रबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने तयारी प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको छ। सोही अनुसार बुधबार बेलुका प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच ओली निवास बालकोटमा झण्डै 2 घण्टा छलफल भएको छ। सोही छलफलका आधारमा बिहिबार सत्ता साझेदार दलको बैठक बोलाउन दुई नेता सहमत भएका हुन्। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच बुधबार साँझ भएको छलफलमा एमाले 10 मन्त्रालय, माओवादी प्रधानमन्त्री सहित 6, रासोपाले उपप्रधान सहित 4, राप्रपा 2, जसपा 1, जनमत 1 र नागरिक उन्मुक्ति पार्टीलाई 1 मन्त्रालय हुने गरी भागभण्डा गर्न सकिने दुई नेता सहमत भएको बताइएको छ। यो संख्यामा सहमतिका आधारमा केही फेरबदल समेत गर्न सकिनेमा दुई नेता सहमत भएका छन्। जिम्मेवारी नपाएपछि 4 मन्त्री अलमलमा परेका छन्। शपथ ग्रहण गरेको 17 दिनसम्म पनि उनीहरूको कुनै जिम्मेवारी तोकिएको छैन। गएको 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ खाएका उनीहरूले अहिलेसम्म कुनै जिम्मेवारी पाउन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गएको मंगलबार 26 गते विश्वासको मत लिएपछि जिम्मेवारी दिने भनिए पनि आजसम्म बाँडफाँड भएको छैन। शक्ति बाँडफाँड पेचिलो बन्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। एमालेबाट मन्त्री भएका ज्वाला कुमारी शाह, राजेन्द्र राई, दामोदर भण्डारी तथा जनमत पार्टीबाट मन्त्री बनेका अब्दुल खान बिना विभागीय हुनुहुन्छ। कामको जिम्मेवारी नपाएपछि उनीहरूको दिनचर्या कार्यकर्ता भेटघाटमै बित्ने गरेको छ। तर पनि आफूहरू व्यस्त नै हुने गरेको उनीहरू बताउँछन्। मङ्सिर 4 को निर्वाचनअघि नेकपा एमाले छाडेका वामपन्थी नेता घनश्याम भूषाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका छन्। एकताका लागि भूषालले राखेको प्रस्तावमा एकीकृत समाजवादीले सकारात्मक जवाफ पठाएसँगै उनलाई पार्टीमा भित्राउने तयारी भएको उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिए। हामीले उहाँले राखेका प्रस्तावको जवाफ पठाइसकेका छौँ, अब छिट्टै उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। तुलाधरले भने बाँकी विषयमा बैठक बसेर निर्णय हुन्छ। एकीकृत समाजवादीका नेताहरूका अनुसार भूषाललाई पार्टीमा सचिवालय सदस्यको जिम्मेवारी दिने तयारी छ। स्रोतका अनुसार आइतबारसम्म पत्रकार सम्मेलन गरेर भूषाल औपचारिक रूपमा पार्टी प्रवेशको तयारी भइरहेको छ। मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले टिकट नदिएपछि भूषालले एमाले त्याग गर्दै रूपन्देही 1बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए। एकीकृत समाजवादीले वामपन्थीहरूबीच एकता र सहकार्यका लागि वार्ता समिति नै गठन गरेर विभिन्न पार्टी र व्यक्तिहरूसँग छलफल चलाइरहेको छ। बागमती प्रदेशसभाको सभामुख पदका लागि 3 जनाको उम्मेद्वार परेको छ। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भुवन कुमार पाठकले उम्मेदवारी दर्ता गराएका छन्। उनको प्रस्तावकमा नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया र समर्थकमा नेकपा माओवादी केन्द्रका युवराज दुलाल छन्। सत्ता साझेदार दलबीच मुख्य पदमा भागबण्डा हुँदा बागमतीमा सभामुख राप्रपाले लिने सहमति भएको थियो। नेपाली काङ्ग्रेसको तर्फबाट शिवराज अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। अधिकारीको प्रस्तावकमा कुन्दन राज काफ्ले र समर्थकमा रामकृष्ण चित्रकार छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाकी सिर्जना सैजुले पनि सभामुख पदमा उम्मेदवारी दर्ता गराएकी छन्। उनको प्रस्तावकमा गीता काफ्ले र समर्थकमा सुरेन्द्र राज गोसाई रहेका छन्। सभामुख पदको उम्मेदवारी दर्ता गराउने समय आज दिउँसो 2 बजेसम्मका लागि तोकिएको थियो। बागमती प्रदेशसभाको भोलि बिहान 11 बजे बस्ने बैठकले सभामुख चयन गर्ने कार्यक्रम रहेको प्रदेशसभा सचिवालयका सचिव एवं निर्वाचन अधिकृत कृष्णहरि खड्काले जानकारी दिए। 110 सदस्यीय प्रदेशसभामा बहुमत ल्याउन 56 सांसदको आवश्यकता पर्छ। काङ्ग्रेसका 37, नेकपा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, नेकपा एसका 7, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। कम्बोडियामा भएको आगलागीको घटनामा ज्यान गुमाएका झापाका निराकार पाण्डेको शव नेपाल ल्याउन ढिलाइ भएको छ। शव ल्याउन नेपालबाट आवश्यक डकुमेन्ट कम्बोडिया पुगिसके पनि त्यहाँको सरकारी पक्षबाट प्रमाणीकरण नहुँदा ढिलाइ भएको हो। एनआरएनए कम्बोडियाका अध्यक्ष लालसिंह खड्काले आवश्यक डकुमेन्ट नेपालबाट पठाइसकेको जानकारी दिँदै घटना भएको मुलुकले प्रमाणीकरण गरेसँगै शव ल्याइने बताए। त्यसका लागि कम्बोडियाको आन्तरिक मन्त्रालयमा फाइल पेश भइसकेको छ, तर अधिकारीहरूले डकुमेन्ट प्रमाणीकरणलाई ढिलाइ गर्दा शव नेपाल पठाउन नसकिने उनको भनाइ छ। आन्तरिक मन्त्रालयका अधिकारीले बिहिबारका लागि पुनः फाइल प्रमाणीकरणका लागि बोलाएको बताइएको छ। आज फाइल प्रमाणीकरण भएमा 3-4 दिनभित्र शव नेपाल पुग्न सक्ने उनको भनाइ छ। पाण्डेको थाइल्यान्डको सीमा नजिकै पर्ने पोपेई सहरस्थित ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा मृत्यु भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा एक सिँगे एउटा गैँडा र एउटा पाटे बाघ मृत भेटिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत निकुञ्जको कोर क्षेत्रमा पर्ने नारायणी नदीको बगरमा भाले बाघ मृत भेटिएको निकुञ्जले जनाएको छ। निकुञ्जका अनुसार अन्दाजी 15 वर्षको भाले बाघ प्राकृतिक कारणले मरेको हो। यस्तै चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टर अन्तर्गत कछुवानी पोस्टको कार्यक्षेत्रमा पर्ने निकुञ्जको कोर क्षेत्रमा एउटा एक सिँगे गैँडा मृत भेटिएको छ। गैँडाको खाक सुरक्षित छ। बाघको आक्रमणका कारण गैँडा मरेको निकुञ्जले जनाएको छ। यो सँगै चितवन राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्ष 2079-80 मा मर्ने गैँडाको संख्या 8 पुगेको छ। जनक शिक्षा सामग्री केन्द्रको कागज लोड गरिरहेको 13वटा ट्रक प्रहरीले नियन्त्रणमा लिएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई निशुल्क वितरण गरिने पुस्तक छाप्न वीरगञ्जबाट ल्याएको भनिएको ट्रकमा सम्झौता विपरीत कम गुणस्तरको कागज ल्याएको आरोप छ। भक्तपुरको सानोठिमी स्थित सामग्री केन्द्रको कम्पाउन्डभित्र 3वटा र कम्पाउन्ड बाहिर 9वटा कागज लोड भएको ट्रक प्रहरीले होल्डमा राखेको छ। सरोकार राख्नेहरूले दिएको सूचनाको आधारमा ट्रकहरू होल्ड गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी राजु पाण्डेले जानकारी दिए। जनक शिक्षामा कागज सप्लाई गर्ने जिम्मा वीरगञ्ज स्थित दुर्गा पेपर मिल र एभरेस्ट पेपर मिलले पाएका छन्। ती कम्पनीले पाठ्यपुस्तक छाप्न प्रयोग गरिने कागज कमजोर गुणस्तरको सप्लाई गरेको उजुरी परेपछि पाठ्यक्रम विकास केन्द्रले अनुगमन गरेको थियो। अनुगमनको क्रममा 94 GSM भन्दा माथिको कागज सप्लाई गर्ने सम्झौता भएको तर ती कम्पनीले 70 GSM को कागज सप्लाई गरेको भेटिएको पाठ्यक्रम विकास केन्द्रका एकजना अधिकृतले जानकारी दिए। अनुगमनपछि पाठ्यक्रमले कम गुणस्तरका कागज फिर्ता गरेर सम्झौता अनुसारकै कागज ल्याउने भनेको थियो। तर कागज कम्पनीले त्यहाँबाट फिर्ता लगेको कागज केही दिन मनोहरा खोला छेउको ग्यारेजमा राखेर पुनः त्यही कागज जनक शिक्षाको कार्यालयमा अनलोड गर्न लागेको आरोप छ। अर्जेन्टिनाका फुटबल स्टार लियोनेल मेस्सीले फुटबल विश्वकपपछि पहिलो पटक म्याच खेले। उनले फ्रान्समा भएको लिग वान म्याचमा पेरिस सन् जर्मा PSG क्लबसँग खेल्दै एगर्स SCO क्लबलाई हराउन महत्त्वपूर्ण भूमिका निभाए। पेरिस सेन्ट जर्मन 2-0 ले विजयी भयो। खेल सकिन 17 मिनट अघि मेस्सीले गोल गर्दै PSG को अग्रता दोब्बर बनाए। गत डिसेम्बरमा भएको फिफा विश्वकपमा अर्जेन्टिनाले फ्रान्सलाई हराउँदै विश्वकपको उपाधि जितेको थियो। त्यसपछि मेस्सीले खेलबाट विश्राम लिए र केही समय आराम गरे। उनले PSG को पहिलो 3 खेल पनि खेलेका थिएनन्। उनी एक साता अघि प्रशिक्षणका लागि पेरिस फर्केका थिए र त्यसपछि बुधबारको खेलमा सहभागी भएका थिए। यस क्रममा उनले ब्राजिलका दिवंगत महान फुटबल खेलाडी पेलेको तस्बिर भएको टी सर्ट लगाएका थिए। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।